म स्कुल जाएको खाएको।
मकैको भात। खाएर अब गाउँ छोडेर जानुपर्छ कि बसाइ। अनि जाडोले अनुहार गतिको अनुहार गति। ए भाँडाकुँडामै पछि चाहिँ मलाई चिसो बलिदिन्छ होला है।
म स्कुल जाएको खाएको।
मुखमा भात ननाखी बोल्न। स्कुल जाने हो, त्यही भएर छिटै खाएको होइन?
बडाबाउ दाउरा बडाबाउ।
लु दाउरा पो लिएर आउनुभयो त बडा त।
ल हस् हस् बडाबाउ, बस्नु बडाबाउ। यहाँ चाहिँ मकैको भात बसाइयो अब। एकदम गुड भन्नु त बडाबाउ। ठिक छ। उता घुम्नु जाउँ, उता उता के खोटाङतिर जाउँ है। गुड। छु जाडो घाँस काटेर आएको। ए
मुखहरू धुनु पर्दैन,
भात खानु
सरसफाइ गर्नु पर्दैन, सिगान बोकेर हुन्छ।
आमा।
काम छैन बडाबाउ। अब स्कुल जानुहुन्छ, अस्तिको जस्तो नाचेर हेर्ने बडाबाउ। भयो? ए ल हस्।
हाम्रो बडाबा चाहिँ बच्चैदेखि जन्मजातै बोल्न सक्नुहुन्न, तर कामहरू चाहिँ सबै गर्नुहुन्छ।
कुरा बुझ्नुहुन्छ।
उमेरले 70 क्रस हुनुभयो अहिले, भत्ता खानुहुन्छ, वृद्ध भत्ता, तर तगडा हुनुहुन्छ। आमामा अझै त ए हट्टाकट्टा मोटो घाटो, रोगहरू कष्ट अहिले केही छैन अहिलेसम्म। रोगहरू छैन। एकचोटि बिरामी भएर सुते कहिल्यै देखिँदैन, कहिलेकाहीँ ज्वरो खोकी मात्रै हो। नानीले जिस्काउनु हुँदैछ, यो कहीँ नरहेछ भन्नु
के
नचल है, नकर है बडा, अहिले रिसाउनु भयो भने फेरि।
अङ्गलबाले किन्नुहुन्छ अरे एउटा, पैसा छैन अरे।
पैसा आएपछि अनि मैले लाउँदाको के भयो त नि? नमस्ते।
नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूमा, फेरि पनि हाम्रो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि मैले चाहिँ यहाँ मकैको भात पकाउँदैछु बिहान चामल छिन्काएर।
अनि आज चाहिँ सिस्नु खाने। अब एकछिनपछि चाहिँ हामी सिस्नु टिप्न जान्छौँ। अनि अस्ति चाहिँ सिस्नु फ्राई गरेर खाएको थियो, आज चाहिँ सिस्नु दाल बनाएर अचारसँग, भेन्डाको अचारसँग मजाले खाने हो।
अचारसँग सिस्नो खाने कि?
हाम्रो
हजुर, अचार सिस्नु भात खाने त्यस्तो हो।
ए
म चाहिँ स्कुल जाने, भुटेको भात खाने जाने, खाइसक्यो।
नानी नखाने सिस्नो खाइसक्यो।
अनि भरे आउँदाखेरि भाउजूले राखिदिन्छ।
ए अरू केही छ भन्नु?
अरू तपाईँहरूको दिन शुभ रहोस्, हाम्रो पनि दिन शुभ रहोस्।
यो चाहिँ हाम्रो अर्ग्यानिक हो च्याख्ला।
पानी पो कम हुन्छ कि के हो जस्तो जस्तो लाग्यो त। बडो बाउ चिया खानु न अहिले अहिले।
हालिदियो हालिदियो।
हस्
I'm sorry.
हस्,
यो नेपाली सिजन।
हेर न फेरि सिमीहरू कस्तो लाग्यो।
ठुलो भइसक्यो, बुद्धि आएको छैन भन्दैछन्। ऊ गुड। कसले सिकाएछ?
किपी।
आमा फत्किँदैछ है, दामी। यो चाहिँ एकदम प्योर ओरिजिनल अर्ग्यानिक हो क्या हाम्रो गाउँघरको।
मकैको भात, सुनको भात हाम्रो।
ए
पानी त अलिक कमै हुन्छ कि के हो है।
अँ
म त सिस्नु टिप्नु जाँदैछु।
सिस्नु टिप्न हो, सिस्नु।
आज सिस्नु खानु पाउने भयो एकचोटि नाच्नु त। बाबाले अब गर्दाखेरि नत्र म आगो एकदम खुसी छु भन्दा त म सधैँ नै खुसी हुन्छु। सिस्नु भएको ठाउँमा आइसक्यो हो। यस्तो मिठो छ कि सिस्नु चाहिँ।
हाम्रो गाईको गोठ पनि यहाँ छ। त्यहाँ बा चाहिँ गाई स्याहार सुसार गर्दै हुनुहुन्छ।
यस्तो चाहिँ यो काँचै काँचो सरीको चाहिँ अलिक मिठो हुन्छ क्या सिस्नु। यही अर्को हो। ऊ त्यहाँनिर थियो, बाबाले काटिदिनु भयो है। यो त फुल मात्र टिप्यो, कति हल्लेको हजुर, कुनै छैन।
फुल।
अछु मेरो हात
के गर्नुभयो, गाई सार्नुभएको? गाईको स्याहार सुसार कहिले ब्याउँछ हौ गाई?
गाई अब एक महिनामा चिसो छ, ढिलो भ्याउँछ। अब एक महिना बाँकी छ।
यत्रो झाल छ सिस्नुको, हेर्नुहोस् न। यो चाहिँ रोपेको पालेको सिस्नु है। हामीले भन्दा नि हाम्रो बा यहाँ हुनुहुन्छ, बाले बेला बेला खाना हुन्छ, गाईलाई घाँस पनि हुन्छ भनेर।
कति हल्लिन्छ हौ।
म चाहिँ जाडोले हरियै निलै भइसकेँ। यहाँ हात छिराएर हातले पनि चेप्नै छोडिसक्यो। ए अघि रिस उठेको थियो होला के बडाबाउले ठुलो यत्रो भएर बुद्धि आउँदैन भनेको। मेरो हातै कक्रेर त यस्तो भयो कक्रेर। यो त मेरो हात कक्रेर यस्तो भइसक्यो।
चिसोले
हजुर, यता त मकुराको जालो रहेछ। सिस्नोले पोलेर म त धन्नै मरिगएँ। हातैले सम्हालेको कस्तो रहेछ सिस्नो।
कसरी पोल्यो त
यहाँ समात्ने हुँदा ए रातो भएछ।
नि? समाएर किन समाएको त?
उयो जालो थियो अनि फ्याँक्नु पऱ्यो भनेको त सिस्नोले मात्र पोल्यो। सिस्नो सिस्नो सिस्नो
पुग्यो अब।
पुग्यो पानी।
के गर्नुभयो बुवा? बुवा
बुबा
सिस्नो पकाउने।
हजुर,
पाकेछ भात?
पाक्न चाहिँ पाकेछ, अलिक ढिलो छ। मेरो सास सकिन लागिसक्यो, आगो बल्दैन।
यस्तो भएछ है,
हजुर, अलिक गिलो भएको छ।
किलै ठिक हुन्छ नि।
अलिक यसलाई अघि यस्तो बनाएर राखेको भए चाहिँ राम्रो हुन्थ्यो। मम्मी काठमाडौँ जाँदा अनि बाहिर म बनाएर खान्थेँ। भात चाहिँ पाकिसकेको छ। अब चाहिँ म सिस्नुको बान बसाउँछु।
सिस्नु
परमेश्वर बाबा।
पिठो है, किरा झार्छ होइन यसले।
हुन्छ, यसले चाहिँ किरा झार्छ।
यो चाहिँ के हालेको रे?
गाभा।
पिँडालुको?
हजुर, पिँडालुको गाभा हालेको।
के हुन्छ यो हालेपछि?
यो यस्तै अलिक चिप्लो बनाउँछ,
ए
चिप्लो बनाउने हो।
ए
अनि यसको आलु लगाएको भए चाहिँ झन् राम्रो हुन्थ्यो।
ए
अनि आलु कुटेर हाल्दा पनि अलिअलि हुन्छ यसमा चाहिँ।
ए हजुर,
अनि यसमा सुपको साग हालिदियो भने मिठो हुन्छ।
के को साग?
सुपको साग,
ए
सुपको साग भन्छ र। के गर्नु, लै लै मरिलाने जिन्दगीमा सिस्नु बनाएर खानुपर्छ। दुई दिन बाँच्दा त खाने भनेको, मरेपछि कसले खान्छ। सिस्नु वाउ,
दामी हुँदैछ।
यसलाई पाक्न दिनुपर्छ। अनि भट्ट ट ट ट फिर्के लाएर चाहिँ सुरुप सुरुप खानु यस्तो मिठो हुन्छ। 5 दिनसम्म पनि म त सिस्नु पकाएको दियो भने त खाएको खाएको गर्छु मासुको सट्टा। तिमी हो
पाकिसक्यो कि?
पाकिसक्न लाग्यो, अब पिठो लाउनु बाँकी छ। ए अर्को मोबाइल होला साँच्ची।
पाकिसकेको? सिठी लाउनु पर्छ ल बरु एक दुईचोटि।
पाकिसकेको ल चाहिँ
ठिक हुँदैन सिठी लाएर?
अलिक बाकुलो भएको छ, अलिकति बाक्लो हुनुपर्छ। वाउ, ढाडै दुख्यो। यहाँ सुपको साग त्यो के अरे सप भयो भने अनि कस्तो मिठो हुन्छ नि सिल्किम्बुरहरू।
के को अचार हो यो?
यो भ्यान्डाको अचार हो, मैले चाहिँ बनाइसक्न लागेको थिएँ, आइपुग्नु भयो तपाईँ।
दामी खाउँ खाउँ, अमिलो अमिलो हुन्छ होइन, दामी टेस्टी।
हजुर, मुख ननिल्नु ल, चोखे लाग्छ। के भन्नु, लाग्नु त चोखे त लाग्दैन।
अँ
अचार फ्याँक्नु लाग्नु पऱ्यो भन्दा पनि एउटा पिठो त खान्छ ल।
बाबा आउनु है खाना खानलाई। ट्याक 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 ट्याक।
कस्तो झर्दैन झरेको। बाबा अचार खानु होला है।
सिस्नु वाउ।
म बाबालाई दिन्छु।
यो अर्ग्यानिक मकै, अर्ग्यानिक सिस्नु हाम्रै बारीको कान्लामा फलेको भएर बेला बेलामा नखाई सुखै नपाइने, खानै पर्ने। हाम्रो यो नेपालको पूर्वी भाग ओखलढुङ्गा जिल्लामा यो खाद मल भन्ने पाइँदैन। अनि यो खाद मल, बजारको मल, सेतो मल पाइँदैन। यो गाई भैँसीबाट उत्पादन भएको अर्ग्यानिक सिस्नो आफै उम्रिन्छ, मकै त्यही गाई भैँसीको मलमा लगाइन्छ। अनि यसमा त हामीले अब मल लिन जानलाई धेरै टाढा जानुपर्ने भएकाले गाई बाख्राको मलबाट उत्पादन भएको अर्ग्यानिक खाना। पहिला पहिला त सिस्नो भनेर सबैले गिजाउँथे, अहिले त फाइभ स्टार, ठुला ठुला फाइभ स्टारमा पनि सिस्नुको अमृत भएको छ। हजुर। ल अब पुग्यो मलाई।
हस् बाबा। मैले अब चाहिँ खाना खानु बोलाउने। मिठो भएको छ यो सिस्नु चाहिँ। कति पछि खाएको म सिस्नु, धेरै खानु मन लाग्छ मलाई चाहिँ सिस्नु। दिनकै पकाएर खाउँ जस्तो लाग्छ, के गर्नु, भ्याउँदैन नि त, दिनकै भ्याउँदैन भन्दा पनि। कहिले कहिले खाँदा चाहिँ सिस्नु एकदम मह खाएको जस्तो हुन्छ क्या, मिठो। दिनै पछि खायो भने चाहिँ त्यति मिठो हुँदैन। त्यस्तो भन्नु खोजेको म चाहिँ। अलिक सानै बोलिहाल्दो रहेछ हौ, ठुलो बोल्नु पऱ्यो। बरु घर र भत्के भत्कोस्। सिस्नु भात गम गम भन्नु पाएको छ, त्यहाँदेखि किन बोल्नु धेरै।
टक्क लगाएर यहाँ मेरो भाग चाहिँ म नि एकछिनमा खान्छु है त। अचार भेन्टाको, मकैको भात, च्याख्ला भात, सिस्नु, वाउ वाउ वाउ, दामी दामी। यो अर्ग्यानिक एकदम प्योर खाना चाहिँ हो क्या गाउँघरको खासमा चाहिँ। ढिँडो सिस्नु है, मकैको भात यस्तो भयो त। म नि खानु पर्यो अब झ्याप्प बनाएर। यो चाहिँ सिस्नु, आहा।
ए यो त।
अचार। टक्क। खासै पिरो रहन्छ।